नमस्कार साथीहरू, आज मैले तपाईहरुलाई केही प्रेरक भनाईहरु लिएर आएको छु। अब ढिला नगरी ती भनाईहरु वाचन गर्न लाग्दैछु। भगवान साक्षात रूपमा प्रकट हुँदैनन्। तिम्रो असल भावना भगवान हो र तिम्रो आत्मा मन्दिर हो। कदम, कसम र कलम सधैँ विचार पुर्याएर उठाउनु पर्दछ। शिक्षा नै मानिसको वास्तविक साथी हो। शिक्षित व्यक्ति जताततै सम्मानित हुन्छन्। शिक्षाले नै सुन्दरता र जवानीलाई मात दिन सक्छ। जबसम्म शत्रुको कमजोरी पत्ता लाग्दैन तबसम्म उसँग मित्रताको व्यवहार देखाउनु पर्ने हुन्छ। विद्वानहरूको माझमा अनपढ जसरी नै अपमानित हुन्छ, त्यसरी नै हाँसको बीचमा बकुल्ला पनि अपमानित हुन्छ। जो व्यक्ति आफूसँग त्यो तागत नहुँदा नहुँदै पनि मनदेखि हारमान्दैन, त्यस्ता व्यक्तिलाई संसारको कुनै पनि शक्तिले हराउन सक्दैन। अरूको गल्तीबाट सिक्ने गर, किनकि तिमीसँग आफ्नै गल्तीद्वारा सिक्नको निमित्त निकै कम समय छ। जो मान्छे आफ्नो रहस्य र अर्काको रहस्य आफूभित्र नै राख्न सक्छ, त्यो व्यक्तिलाई अरूको अघि कहिले झुक्ने आवश्यकता पर्दैन। सफल हुनको निमित्त वफादार मित्रको आवश्यकता पर्दछ, तर अझै धेरै सफलता हुनको निमित्त शत्रुको आवश्यकता पर्दछ। जोसँग धैर्य छैन उसको न त वर्तमान हुन्छ न त भविष्य नै हुन्छ। मलाई त्यो सम्पत्तिको आवश्यकता पर्ने छैन जसलाई पाउनको निमित्त मैले कठोर यातना सहनु पर्ने हुनेछ या आफ्नो सदाचारलाई लिलाम गर्नुपर्ने हुनेछ र शत्रुको चाप्लुसी गर्नुपर्ने हुनेछ। तिमीले राजनीतिमा हिस्सा नलिनुको सबैभन्दा ठूलो दण्ड यही हुनेछ कि कुनै अयोग्य व्यक्तिले तिमीमाथि शासन गर्नेछ। आफ्नो सन्तानलाई सम्पत्ति दिएन भने ऊ केही बेर मात्र रुनेछ, तर यदि संस्कार दिएन भने ऊ जिन्दगीभर रुनेछ। फूलको सुगन्ध एक दिशामा मात्र फैलन्छ, तर मानिसको राम्रो कामको सुगन्ध हरेक दिशामा फैलिन्छ। दुष्ट व्यक्तिको चिल्लो कुरामा कहिले भरोसा नगर्नु, किनकि उसले जति नै राम्रो कुरा गरे पनि आफ्नो मूल स्वभाव भुल्न सक्दैन, जसरी सिंहले शिकार गर्ने स्वभाव भुल्न सक्दैन। यी थिए केही प्रेरक भनाईहरु। तपाईहरुलाई कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने सेयर गर्न नभुल्नुहोला। धन्यवाद।